छाम्दाखेरि घाँटीमा यत्रो भएर सुन्निएको छ, यो न्याक्कै भएको थियो, यस्तो गरेर सुताइदिएको थियो। अब लमतन्नै उतानो, एउटा खुट्टो खुम्चेको थियो, एउटा खुट्टो लमतन्न छ। पल्टाएर हेरेँ मैले चाहिँ
दर्शकवृन्द, मोरङ जिल्लामा घट्यो निकै रहस्यमय घटना। 19 वर्षका युवाको मृत अवस्थामा शव फेला। नमस्कार, दैनिक खबर हेरेर बस्नुभएका सबैलाई स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी।
घाँटी सुन्निएको छ, अनि यो ओठ यसो पल्टाउँदा हेर्दा जिब्रो टोकिएको छ, निलो छ। मैले चाहिँ यति पल्टाएर अनि आँखा यसो गर्दा लुलो छ, अनुहारै लुलो छ है लास। अनि त्यहाँबाट त्यसो गरेर आँखा नि चिम्मा, एउटा चाहिँ चिम्मा जस्तो देखिन्छ, अनि यसो मिलाइदियो भने बराबरी मिल्छ।
दर्शकवृन्द, यति बेला हाम्रो टिम मोरङ जिल्लामा छ। मोरङ जिल्लाको शनीश्वरी नगरपालिका पथरी नजिकैका एकजना 19 वर्षीय युवा सञ्जीव भण्डारीको निकै नै रहस्यमय तरिकाले मृत्यु भएको घटना सार्वजनिक भएको छ। तपाईँले त्यहाँ गइसकेपछि छोराको लासको प्रवृत्ति जे जे छ सबै क्याच गर्नुभएको छ मोबाइलमा, होइन?
मैले धरान लाँदाखेरि यो।
उनै हुन् मृतक सञ्जीव भण्डारी र उनी यस्तो अवस्थामा सुतिरहेको अवस्थामा मृत फेला परेका थिए। पौष 13 गते सोमबार घरबाट जग्गाको कारोबार मिलाउँछु भन्दै मङ्गलबारे एकजना चिन्जानको दाई युवराज बास्कोटाको घरमा त्यहीँ बस्छु भनेर घरबाट निस्किएका सञ्जीव भण्डारी मङ्गलबार बिहान उनै बास्कोटाको घरमा बेडमा सुतिरहेको अवस्थामा मृत फेला परेका हुन्।
जसरी मान्छे सुत्यो सुतेको सुतै भइरहेको छ भन्ने एकाध घटनाहरू त सुने हो, तर अब यो सञ्जीवको त्यो प्रकृति त्यहाँ यसो हेर्दाखेरि म पनि गएको थिएँ, यो हत्या हो। अनि
19 वर्षको पुग्दा अहिलेसम्म कुनै पनि रोग नलागेका सञ्जीव साँझ सुतेका बिहान एकाएक मृत फेला परिसकेपछि परिवारले सामान्य तरिकाले मृत्यु नभएको र उनको हत्या नै गरेर त्यो बेडमा सुताइएको दावी गरिरहेको छ।
हार्ट एट्याक भएका धेरै हेरेका थियौँ हामीहरूले। खुट्टा फ्याँक्थ्यो, मडारिन्थ्यो, हात फ्याँक्थ्यो, नाना किसिमको गर्थ्यो, प्राण जानलाई धेरै गाह्रो पर्थ्यो। तर ऊ त जस्तो तपाईँको बिरामी भएर प्राण गयो त्यस्तै आनन्दसँगले ब्ल्याङ्केट ओढेर सुतिरहेछ। अरू यो देब्रे कान हरियो छ, यो दागमा हरियो छ, दाहिने पैतालामा हरियो छ, तपाईँको चाहिँ के भने घाँटी सुन्निएको छ।
सञ्जीवको अनुहारभरि निलडाम हुनु र उनको घाँटी र पेट सुन्निनुले अझ घटना रहस्यमय बनेको छ र परिवारले हत्या नै भएको भनेर दावी गरिरहेको छ।
अनि त्यो ब्ल्याङ्केट उचालेको हेर्दाखेरि चिसो छ, यस्तो पसिनै पसिना पानीमा भिजे जस्तो छ त्यो ब्ल्याङ्केट चाहिँ चिसो। नानीको छातीमा हात हाल्दाखेरि त्यो ब्ल्याङ्केट चिसो। अब मार्न नमार्न चाहिँ अब दबाई सबाई त्यो खाएर चाहिँ होइन, त्यो निचारेरै मारेको छ। हेर्दा चाहिँ मलाई थिचेरै मारे जस्तो छ यो घाँटी सुन्निएको देख्दा चाहिँ कि।
घाँटी थिचेरै मारेको। मृतक सञ्जीवको परिवारले प्रहरी कार्यालय गएर मेरो छोराको प्राकृतिक कारण मृत्यु भएको हो या उसको हत्या भएको हो निष्पक्ष छानबिन गर्नु पर्यो भनेर निवेदन दिँदा समेत प्रहरीले निवेदन नलिनु र उसले निष्पक्ष छानबिन नगर्नुले यति बेला घटना झनै रहस्यमय बन्दै गएको छ।
पहिला म बेलुकाखेरि मेरो बर्थडे गरेँ होइन, मेरो जन्मदिन सबै थोक मिलो। अनि छोरो त कहाँ छस् त, म उसको ठुलो मम्मी हो, अनि छिमेकी पनि अब नजिकै छु होइन। अनि छोरो त कहाँ छस् त भन्दाखेरि म मम्मी पथरीमा छु, म आउँदैछु, नआत्तिनु न, म केक लिएर आउँदैछु भन। अनि त्यहाँबाट 5 बजिसक्यो, आएन आएन। अनि त्यहाँबाट बुहारीलाई भने भाइलाई फोन गर न है सन्दीपलाई भने, हुन्छ मम्मी म गर्छु भने, गऱ्यौ भने गरेँ भनिन् उनले होइन। अनि आयो, अनि त्यो झिरझिरेहरू के के पड्काउने सड्काउने केक सेक उसैले लिएर आयो। अनि त्यहाँबाट केक काट्यौँ ओऱ्यौँ। अनि छोरो त खानासाना खाइवरी बस आज, यतै नजा पथरी भने मैले। होइन मम्मी मेरो साथी पनि हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँले पनि खाना खानुहुन्छ, म पनि खाना खान्छु, केक सेक टिको रमाइलो भइगयो। अब यो नाचगान भनेको कुरो तपाईँहरू हजुरले नै गर्नुहोस्, म भोलि आउँछु मम्मी भन। अनि भनेपछि त आज त हिँडिसकेपछि भोलि त आउँदैनस्, कतिखेर आउँछस् के आउँछस्, आजको रमाइलो छ यतै बसौँ छोरो भन्दाखेरि होइन दाइ पनि आउनुभएको रहेछ, म पनि आइरहेको छु, म सँगसँगै जान्छु भन। भनिसकेपछि ल नि त जा भन्यौँ। अनि हामीले खायौँ पियौँ गऱ्यौँ। अनि भोलि बिहान 11-12 बजीतिर आयो, मम्मी भन है भने, उसको मम्मी पथरी गएकी थिए। अनि उसको मम्मी पथरी जानाले गर्दाखेरि मैले भने छोरो मम्मी त छाती दुखो भन्थे, दबाई गर्न गई भने। अनि भित्र पसो, ऐना हेरो, त्यो बाथरुममा छ ऐना, त्यो ऐना हेरो, कपाल कोरो, उसको रोज त्यो घरमै गएर बस्ने खाने सुत्ने। मसँग 3 वर्ष मेरा छोराहरू विदेश जाँदाखेरि ऊ मसँग 3 वर्ष सुत्यो। मैले अहिलेसम्म त्यसको केही मैले बुझ्न सकेको थिइनँ, छोरो यस्तो उस्तो हिँड्थ्यो ओर्थ्यो, बेलुका मसँग आउँथ्यो। त्यो दिन चाहिँ बेलुका ऊ दाईहरूसँगै गयो।
अनि त्यो दाइले पनि खाना खानुभयो, म त्यस्तै अब पुलाउ सुलाउ बनाएको थिएँ, खायो ओरो, ऊ दाइले पनि खानुभयो, उसले पनि खायो। छोरो त बस, भाइ चाहिँ जानुहुन्छ नि त भन्दाखेरि होइन मम्मी म साथी छोड्दिनँ, म जान्छु भन गयो। अनि भोलिपल्ट त्यति आयो र अनि मम्मी अब म लागेको है भन, स्कुटीमा, उसैको स्कुटीमा आयो। अनि स्कुटीमा आएपछि तँ जहिले पनि हिँड्छस्, कति हिँडेको सन्दीप न, आमा बिमारी चाहिँ पथरी जानु पर्दैन तैँले भनेर कराएँ मैले। मम्मी म आइहाल्छु नि, म मम्मीलाई उहीँ भेट्छु भन, लु जा त त्यसो भने। अनि त्यति गरिसकेर सकियो त्यो हिँडो ओरो, बर्थडे सर्डे सबै सकियो, खायो पियो हिँड्यो। त्यो भाइ पनि हुनुहुन्थ्यो इबराज भाइ। अनि मैले भने ल आन्टी म हिँडेको भन्दाखेरि हुन्छ भने मैले गेटमा निस्केर। अनि ल त म हिँडेको भनेपछि स्कुटीमा चढेर गइगयो। अनि उसको मर्ने दिन मङ्गलबार रहेछ होइन, मङ्गलबारको दिन चाहिँ बहिनीलाई अब त्यो 7:30 बजे फोन आयो। अनि म उहाँ तलतिर थिएँ, आन्टी भने है भने, अनि पथरी एकछिन जाउँ न मङ्गलबारे भने, कुन मङ्गलबारे, ओल्लो कि पल्लो भने मैले, ओल्लो भने। अनि त्यो भाइको कहाँ छ घर मलाई थाहा थिएन है। त्यति गरिसकेपछि म गएँ, उसलाई त्यही बाइकमा पठाएँ। अनि एकजना भाइ पल्लो पल्लो जीवन कटवाल भाइको कार आयो, श्रीमान श्रीमती नै गयौँ हामी 3-4 जना भएर। जाँदाखेरि म भित्र रुँदै पसेँ। पसिसकेपछि त्यसको हालत हेर्दाखेरि म रुवाबासी भयो। भुइँमा सिरक छ, गलैँचा ओछ्याएको छ, गलैँचा ओछ्याएको ठाउँमा सिरक छ, नानीलाई पुरानो ब्ल्याङ्केट ओढाइदिएको छ। अनि मेरो नानी भनेर समाउन जाँदा यस्तो उसमा ब्ल्याङ्केटमा हात पऱ्यो मेरो त्यसको छातीमा है। अनि यसो छाम्दा चिसो भेटेँ। आमामा यस्तो ब्ल्याङ्केटै चिसो हुने गरेको कस्तो खालको पसिना आएर यस्तो भयो त भन्दाखेरि त्यो ब्ल्याङ्केटलाई त यस्तोमा छोपेको छ, यति अनुहार देखाइदिएको छ। देखेपछि मलाई निकाली गए पुलिसले, त्यति भित्रबाट बाहिर निकाले, त्यहाँबाट मलाई केही थाहा छैन।
चोटपटक देख्नुभयो सञ्जीवको?
चोटपटक चाहिँ मैले हेर्दा छाती चाहिँ यत्रो घाँटी चाहिँ देखेँ। अनि नानी भुँडी छाम्दै गएँ म, भुँडी सुन्निएको छ, भुँडी सुन्निएको छ। त्यो भुँडी सुन्निएको भन्दा अनि म निकाली गएँ मलाई चाहिँ। त्यति निकालेपछि चाहिँ अनि म बाहिर बसेर उसकै मम्मीसँग रुन थालेँ। अरू जानुभयो, अरू जानुभयो, अनि तात लाग्दै सबै यो जिरिखिन्ती उल्टेरै गयौँ हामी सबैजना, हेऱ्यौँ। हेरिसकेपछि अब नानीको घाँटी सुन्निएको छ, अनि यो ओठ यसो पल्टाउँदा हेर्दा जिब्रो टोकिएको छ, निलो छ। मैले चाहिँ यति पल्टाएर अनि आँखा यसो गर्दा लुलो छ, अनुहारै लुलो छ है लास। अनि त्यहाँबाट त्यसो गरेर आँखा नि चिम्मा, एउटा चाहिँ चिम्मा जस्तो देखिन्छ। अनि यसो मिलाइदियो भने बराबरी मिल्छ त्यति।
तपाईँको यसो लास हेर्दाखेरि कति बेला चाहिँ मृत्यु भयो होला भन्न सकिन्छ?
अब म त्यो मृत्यु चाहिँ कति बेला भयो के भयो मैले त्यो सोध्न पाइनँ, खोज्न पाइनँ। मेरो नानी
नै तपाईँ लास छाम्दाखेरि, लास हेर्दाखेरि चाहिँ यति बेला भयो होला भनेर हामी सामान्यतया
12-1 बजेकै छ त्यस्तो चाहिँ हेर्दाखेरि, लास हेर्दाखेरि तातो तातो नि छैन, अब चिसो छ, नानी सिरक झरेको छ तल, ब्ल्याङ्केट ओढाइदिएको छ, मैला न मैला ब्ल्याङ्केट ओढाइदिएको छ। अनि त्यो छाम्दाखेरि घाँटीमा यत्रो भएर सुन्निएको छ, यो न्याक्कै भएको थियो, यस्तो गरेर सुताइदिएको थियो। अब लमतन्नै उतानो, एउटा खुट्टो खुम्चेको थियो, एउटा खुट्टो लमतन्न छ। पल्टाएर हेरेँ मैले चाहिँ। अनि त्यति हेरिसकेपछि पुलिसले मलाई बाहिर निकालेको, त्यति नै हो मैले देखेको।
तपाईँहरूको आशंका हत्या नै हो भन्ने छ होइन?
हत्या नै हो त्यो त।
कसरी मार्यो होला भन्ने तपाईँको शङ्का?
अब त्यो बाहिरै नै मलाई चाहिँ बाहिरै मारेर ल्याएर त्यहाँ मिलाएर सुताइदियो जस्तो लाग्छ। अब कस्तो, अब त्यो त के हो, हामीले सक्नु र छुट्याउन त।
कसरी चाहिँ मार्यो होला भन्ने छ? जस्तो मार्नलाई त विभिन्न प्रकारले मार्न सकिन्छ, विभिन्न तरिकाले मार्न सकिन्छ।
अब त्यो बुवा, उसको बुवाले चाहिँ अब फोटो खिचेको निलसिल हेर्दा मलाई चाहिँ त्यो निल हेरिनँ, एकैचोटि घाँटी हेरेँ, यो भुँडी हेरेँ। अनि त्यो ब्ल्याङ्केट उचालेको हेर्दाखेरि चिसो छ, यस्तो पसिनै पसिना पानीमा भिजे जस्तो छ त्यो ब्ल्याङ्केट चाहिँ चिसो, नानीको छातीमा हात हाल्दाखेरि त्यो ब्ल्याङ्केट चिसो। अब मार्न पनि नमार्न चाहिँ अब दबाई सबाई त्यो खाएर चाहिँ होइन, त्यो निचारेरै मारेको छ हेर्दा चाहिँ मलाई थिचेरै मारे जस्तो छ यो घाँटी सुन्निएको देख्दा चाहिँ कि।
घाँटी थिचेरै मारेको। सञ्जीवले कहिले भन्ने गर्थ्यो तपाईँलाई, मम्मी मेरो कसैसँग दुश्मन छ, यो छ, यताउता झैझगडा कतिको पर्थ्यो उनको?
त्यस्तो चाहिँ भनेन होइन, मम्मी म अब ठुलो यहाँ बनिएँ भने त यस्तो जग्गाहरूको बारेमा यो ओइलिने जग्गा उयो घरमा बेचेको रहेछ होइन। त्यति बेच्दाखेरि उसले चाहिँ भन्थ्यो उहाँ एकजना दिदीहरूको चाहिँ त्यहाँ ओइलेनी 10 धुर 12 धुर ओइलेनी पऱ्यो, यसरी अब मिलाउनुपर्छ मम्मी भनेर। अरू त्यस्तो लामो गफ गर्नै नमिल्ने क्या उसँग म।
तपाईँले थाहा पाउँदाखेरि चाहिँ सन्दीप कसैसँग झैझगडा परेको यताउता
थिएन थिएन थिएन, त्यस्तो थिएन थिएन।
थिएन?
अब यो गाउँकोसँग चाहिँ अहिलेसम्म झगडा सगडा बाटोघाटोमा हिँड्दा आनन्दै स्कुटीमा आउनु ओर्नु सबै गर्थ्यो, त्यस्तो झगडा चाहिँ थाहा थिएन।
यहाँबाट उनी मङ्गलबारको दिन युवराज बास्कोटाको घरमा सुत्ने भनेर त्यहीँ बस्छु भनेर भनेका थिए घर, होइन त?
हजुर। बेलुका गयो होइन, उसको मम्मीसँग भेटघाट गर्न गयो, पथरी गयो, उसकी मम्मी छाती दुखो भनेर अस्तिदेखि दुखो दुखो भनिरहेको थिएँ, त्यहाँबाट नि जा पथरी भनेर पठाएँ, हेरेर आयो। अनि घरमा चाहिँ आएन है फेरि त्यति मसँग बिहान चाहिँ 10-11 बजे भेट भयो आमा छोराको, उसलाई उता पथरी पठाएँ, त्यहाँदेखि चाहिँ मैले देखिनँ छोरो आएको।
देख्नु भएन। जो सङ्गत गर्थे उनले केही महिनादेखि भन्ने कुराहरू तपाईँले गर्नुभएको छ होइन, ती व्यक्तिसँग सञ्जीवको सम्बन्ध या त उनको हेलमेल कस्तो थियो तपाईँले देख्दाखेरि बुझ्दाखेरि?
हजुर। त्यो अब हेलमेल चाहिँ अब त्यही युवराज भाइ आउनुहुन्थ्यो, अब रनिङमा कुद्दाखेरि कोलगेट गर्दै गर्दै निस्किन्थ्यो भित्र कोठाबाट, अनि उसलाई सँगसँगै लिएर जानुहुन्थ्यो, अब कतासम्म पुर्याउनुहुन्थ्यो कहाँ पुर्याउनुहुन्थ्यो त्यो थाहा छैन। अनि 8 बजे 9 बजेतिर ल्याइदिनुहुन्थ्यो, आउँथ्यो ऊ चाहिँ घरमा।
हरेक बिहान सधैँ मर्निङ वाक जाने गर्थे
आउँथ्यो। अनि उसको मम्मी होटलमा काम गर्ने, उसको बुवा उता पुरी सुरी पकाउने, उसँग त बाउ बोल्दैन थियो, बोल्दाखेरि उसको मम्मीसँग बोल्थ्यो ऊ त्यो मान्छे चाहिँ।
त्यो मान्छे चाहिँ।
हजुर।
के कुराहरू गर्थे अरे? मम्मी त अहिले एकदम बोल्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ, धेरै कुराहरू याद पनि नहोला होइन?
कुरा चाहिँ अब म खै त मम्मी भन्थ्यो, तातो पानी माग्थ्यो खान्थ्यो, उयो बाहिर उ त्यो ग्यासमा राखिदिएको हुन्थ्यो, अनि त्यो गिलासमा पानी राखिदिन्थेँ, अनि खान्थ्यो ओर्थ्यो, अनि लु जाउँ सन्दीप भाइ भन्थ्यो, अनि सँगसँगै लिएर गएर कता कता घुम्थ्यो, त्यो चाहिँ मलाई थाहा छैन।
सञ्जीव त पढ्न त काठमाडौँ पढ्थे है, यहाँ मोरङ आएको कति भएको थियो?
काठमाडौँ नै पढ्थ्यो। त्यो मरङ आएको लकडाउन अगाडि नै आइपुगेको थियो नि।
लकडाउनका दिन आइपुग्यो।
उसको दाजु चाहिँ भन्दा 1 महिना 2 महिना अगाडि आइपुगेको थियो काठमाडौँबाट।
भनेपछि लकडाउन हुने बेलामा काठमाडौँबाट यहाँ आएको थिए।
हजुर हो, हजुर।
यो लकडाउन अवधिमा उनले बास्कोटासँग मात्रै सङ्गत गर्थे कि अरू व्यक्तिहरूसँग कतिको हिँडचाल गर्थ्यो?
सबैसँग गर्थ्यो, यमुना विष्टहरूसँग मम्मी भन्ने दिदी भन्ने यसरी आउनु जानु दिदीहरू चाहिँ कहिलेकाहीँ केही उसको बर्थडे सर्डे यस्तै केही अब यस्तै जग्गाको बारेमा केही पऱ्यो भने आउँथ्यो, बोलाउँथ्यो, ल्याउनुहुन्थ्यो, आउनुहुन्थ्यो उहाँहरू चाहिँ है। बास्कोटासँग चाहिँ भर्खर भर्खरै यसको लिन ऊ भएको कि बोलचाल चाहिँ भएको चाहिँ देखेको, त्यो मलाई थाहा छैन, थाहा छैन।
कहाँबाट चिनजान भएको रहेछ तपाईँलाई के थाहा छ? केही थाहा छैन। बास्कोटाले के गर्छन्,
बास्कोटाले अब जाउँ भाइ भन्ने लिएर जाने, अनि अब ए मलाई थाहा छैन त्यो पनि, त्यसरी त्यो मलाई त्यो चाहिँ चिनेकै छुइनँ।
काम चाहिँ के गर्छन् उनले? त्यो पनि राम्रोसँग चिन्नु भएको छैन तपाईँहरूले। छोराले सङ्गत गर्छ होइन, छोरा कोसँग हिँड्छ, तपाईँहरूले पनि अलिकति ध्यान दिनुपर्ने कुराहरू के होइन, छोरा कोसँग हिँडिरहेछ, के गरिरहेछ, छोरा कस्तो बाटोमा हिँडिरहेछ भनेर।
अब त्यो छोरो अब कोट प्यान्ट लाएर टक्क भएर निस्केर हिँड्थ्यो, कहाँ हिँडेको भन्दा नि हिँड्ने, बिहानको टाइममा हिँड्दाखेरि कहाँ हिँडेको भन्दा नि सायद बिग्रिन्छ होला भनेर कहाँ हिँडेको नानी पनि भन्दिनँ थियौँ होइन। अनि अब ठक्क जाने, अनि म आउँदाखेरि कहिले स्कुटीमा आउँथ्यो, कहिले हिँड्दै हिँड्दै आउँथ्यो, कहिले अब साइकलको यस्तो चाहिँ कुदाएन है नि, बाइकमै स्कुटीमै आउँथ्यो ओर्थ्यो जान्थ्यो। अनि अब बास्कोटा भाइसँग पनि धेरै लिङ्क गरेको भनेको 1 महिना जस्तो चाहिँ ऊ आउँदै जाँदै गऱ्यो। अनि अब ऊ काठमाडौँ पनि पुगेर आएको अरे भन्छन्, कोही भन्छन् है, सुनेकै कुरा बोल्दैछौँ हामी पनि, त्यो देखेको चाहिँ अब त्यो मारेको चाहिँ देख्दाखेरि चाहिँ त्यति नै देख्यौँ, मैले देखेँ जति चाहिँ मारेकै हो त्यो त।
मार्न त मारेकै हो भन्नुहुन्छ तपाईँहरू। के रेसिपी होला त अब त सञ्जीवलाई मार्नलाई चाहिँ? मार्न त मारेको भन्नुभयो, अब के कारणले तपाईँहरूको आशंका हुन्छ नि त, यो कारणले चाहिँ मार्यो कि मेरो छोरालाई भन्ने केही छ?
रेसिपी चाहिँ मलाई त केही थाहा त्यो अब केही मलाई त्यो चाहिँ थाहा छैन होइन, अब के कारणले मारो, कसरी मारो, के गरेर मारो। देख्दाखेरि चाहिँ घाँटीमै सुन्निएको छ, पेट सुन्निएको छ, त्यो सिरक भुइँमा झरेको छ, पुरानो ब्ल्याङ्केट ओढाइदिएको छ, अनि त्यो ग्लैचा ओछ्याएको छ त्यो भुइँमा देख्दाखेरि। अनि त्यो झ्याल चाहिँ पुरानो पहिल्यै फुटाएको भने अब खटपट गर्दा भए फुटायो कि भनेको माकुराको जालो लागिरहेछ झ्यालमा हेर्दाखेरि, त्यो झ्याल चाहिँ पहिल्यै फुटेको भने त्यहाँ सबैजनाले हल्ला गर्दाखेरि कराउँदा रुँदा कराउँदाखेरि मैले देखेको कुरो चाहिँ त्यति नै हो।
हस्, तपाईँले थाहा पाएको कुरो भनिदिनु भयो, त्यसको लागि धन्यवाद है।
हजुर, त्यति नै। हजुर।
दर्शकवृन्द, यति बेला तपाईँले हेरिरहँदाखेरि यो घटनाको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ र तपाईँले सरस्वती सुन्दाखेरि र दिदीले भनेका कुराहरू बुझ्दाखेरि हत्या नै हो कि भनेर हामीले पनि आशंका गर्न सक्छौँ र तपाईँले पनि त्यही कुराहरू सोचिरहनु भएको छ होला। तपाईँको मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र हामीले यो घटनाको सत्य तथ्य तपाईँलाई फलोअप दिँदै जानेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।